खोजी हुँदैन रे, मृत्युपछि कसैको खोजी हुँदैन रे। खोजी भनेको यस्तै विशिष्ट नेताहरू हामीले कार्यक्रम गऱ्यौँ, उहाँले राम्रो कर्म गर्नुभयो भने मात्रै उहाँलाई सम्झिने एउटा क्षण आउँछ। अनि मसान घाटमा रोजी हुँदैन रे। त्यो कुरालाई हामीले मनन गर्दै यस्ता यस्ता विशिष्ट व्यक्तित्वहरूलाई हामीले स्वागत गर्नुपर्छ, सम्मान गर्नुपर्छ। र सबैभन्दा पहिला भनेको चाहिँ परोपकार पुण्याय पापाय परपीडन।
तीर्थस्थल रहेछ जहाँ शुद्ध मानवताको सेवा गरिन्छ, जहाँ शुद्ध बेसहारा भएका आश्रयहीन मानवलाई उठाएर ल्याएर आश्रय दिइन्छ, सहारा दिइन्छ, तिनलाई गर्नुपर्ने सेवा गरिन्छ। त्यसकारण मानवताको सेवा गरेको हेर्न जाने कुनै तीर्थ छ भने त्यो इटहरीको माया घर हो भन्ने रूपमा यसलाई हामीले विकास गर्न सक्यौँ भने त्यो चाहिँ हाम्रो निम्ति गर्व गर्ने कुरा हुन्छ। समृद्धिको सपना नेपाली जनताले देखेका थिए, त्यो समृद्धिको सपना अझै पनि हामीले पुरा गर्न सकेका छैनौँ। अझै पनि हाम्रा नेपाली युवाहरू रोजगारीको खोजीमा देशमा रोजगारी पाउने अवस्था छैन र पढ्न जाने बहानामा तर घुमाइफिराई रोजगारीको बहानामा सम्पूर्ण युवाहरू विदेशिने अवस्था छ। धेरै गाउँहरू गाउँका गाउँ खाली हुने अवस्था छन्, गाउँका गाउँ वृद्ध वृद्धाले मात्रै भरिएर रहेको अवस्था छ। साँच्चै सहाराको अभावमा बेसहारा भएर परित्यक्त भएर हिँडेका नेपाली नागरिकहरूलाई यहाँ ल्याएर माया दिने काम, सहारा दिने काम जुन गरियो, त्यस्तो संस्थामा आएर उहाँहरूलाई खाना खुवाउने, उहाँहरूसँगै रमाउने, उहाँहरूसँगै सुख दुःख साट्ने जुन अवसर मिल्यो, त्यसले आज एक दिन केन्द्रीय समितिको बैठक छोड्दै गर्दा पनि एउटा बेग्लै आनन्दको अनुभूति भएको छ। त्यो कुरा त्यतिखेर सबै किसानलाई चुरमुराएर उठाएर सडकमा उतारेर आफ्ना मागहरू पुरा गराउने सफलता तपाईहरुलाई मिलोस्। आजको विशेष दिनले, आजको स्थापना दिवसले तपाईहरुमा त्यो दृढता आओस्।
नाममा भएका व्यथितिहरूलाई कम गर्नको लागि किसानहरूलाई हामीले सङ्गठित।
ट्रेड युनियन महासङ्घका केन्द्रीय उपाध्यक्ष र नेपाली काङ्ग्रेस महासमिति सदस्य आदरणीय ज्योति बराजुलाई लिनको लागि हार्दिक अनुरोध गर्छु। त्यसै गरी मायाको चिन्ह लिनको लागि नेपाली काङ्ग्रेस इटहरी पूर्व नगर सभापति श्री फुलदास सुवेदीलाई मायाको चिन्ह लिनको लागि हार्दिक अनुरोध गर्छु। हार्दिक अनुरोध गर्छु। सरी, रामकृष्ण मेहता, सरी। लोकतान्त्रिक जनजाति महासंघका केन्द्रीय उपाध्यक्ष आदरणीय विश्वजित लिम्बूज्यूलाई हार्दिक अनुरोध गर्छु र दिनको लागि नेपाल किसान महासंघका अध्यक्षलाई अनुरोध गर्छु। त्यसै गरी मायाको चिन्ह प्रदान लिनको लागि र प्रदान गरिदिनको लागि अध्यक्षज्यूलाई यस जुन मायाघर नेपालका अध्यक्ष जुन हामीलाई चाहिँ हल उपलब्ध गराइदिनु भयो र यो चाहिँ कार्यक्रम गर्ने जुन ठाउँ स्पेस मायाको चिन्ह लिनको लागि हार्दिक अनुरोध।
ओ मेरो प्रियतम, यसरी भयो कि कारण, अब तिमी नै हो, तिमी मेरो प्यार, मेरो जीवन।